Morning everyone. So it's another day, day 3 in Bali. So हिजो चाहिँ डे 2 थियो। सो एज मेन्सन बिफोर रमाइलो भयो। हामी 3 ठाउँमा गयौँ। सो त्यता सबै टेम्पलहरू एक्सप्लोर गऱ्यौँ। तर गर्मी चाहिँ अलिक धेरै भएको भएर हामीले यो फ्यान पनि किनेको थियौँ। So you can see, I think it cost कति भन्थ्यो दुइटाको किन्दाखेरि 30,000 यताको। So it was really worth it. एकदम हेल्प भयो चाहिँ गर्मी भएर यस्तो पुरा फ्यान हम्किँदै हिँडेको थियौँ। सो आज डे 3 हामी चाहिँ फ्यु एडभेन्चर गर्ने प्लानमा छौँ। जस्तै हाम्रो फर्स्ट एडभेन्चर चाहिँ लाइक अहिले चाहिँ हामी अब एकछिनमा ब्रेकफास्टको लागि जान्छौँ। अनि त्यसपछि हामीलाई टुर गाइड लिन आउँछ। अनि we will head towards our first adventure. त्यो चाहिँ हाम्रो क्वाड बाइक हो। अनि really excited for that. So अब कस्तो हुन्छ के हुन्छ अब गइसकेपछि थाहा हुन्छ। रमाइलो हुन्छ जस्तो लागेको छ, किनभने धेरै अब बालीको एकदम पपुलर एडभेन्चरमध्ये यो एउटा पनि हो। सो त्यसपछि हाम्रो अर्को प्लान अब त्यहाँ डिफ्रेन्ट काइन्ड अफ एक्टिभिटिजहरू पनि छ भन्ने सुनेको छौँ हामीले। अब त्यहाँ गइसकेपछि अब I don't know राफ्टिङहरू पनि छ अनि अरू अरू पनि छ भन्ने सुनेको छ। सो हामी गर्छौँ गर्दैनौँ त्यो चाहिँ अब त्यहीँ गएपछि थाहा हुन्छ। डेफिनेटली क्वाड बाइक चाहिँ हाम्रो लिस्टमा छ। अनि त्यसपछि हाम्रो त्यतैतिर अरू अरू त्यो रोयल प्यालेस जाने त्यस्तो त्यस्तो प्लान पनि छ। अनि आफ्टर आज हाम्रो सायद आज बाली स्विङ पनि छ। सो त्यसको लागि पनि एक्साइटेड छौँ, हेरौँ कस्तो एक्सपिरियन्स हुन्छ त्यहाँ पनि। अनि आफ्टर फिनिसिङ एभ्रिथिङ हामी यहाँको चाहिँ आज कल्चरहरू पनि एक्सप्लोर गर्छौँ। सो केकाक फायर सो भन्ने छ अरे, which starts from around 6:30 भनेको जस्तो लागेको थियो हाम्रो कार्डले। त्यो चाहिँ 1 घन्टा 1.5 घन्टाको लागि हुन्छ अरे। सो त्यसको लागि पनि हामी रियली रियली एक्साइटेड। अनि she is also being ready.
Hello.
कस्तो भइरहेछ तिम्रो जर्नी डे 3 बालीको जर्नी होइन त?
Journey.
अनि डे 3 हो आज हाम्रो, कस्तो भइरहेछ? If you want to share.
Excited. So एकदमै घुम्न पनि गाह्रो रहेछ, टायरिङ, हिजो मस्त थाकियो। कति तिनवटा टेम्पल गएर आयो हिजो है। So it was good. आज अब हाम्रो एक्टिभिटी डे हो। सो वाटर स्पोर्ट्सहरू हुन्छ, quad bike and all. So very excited for the day.
त्यही हो। अब एकछिन हाम्रो आज चाहिँ एकदम प्रपर रेस्ट भयो, किनभने हामी हिजो चाहिँ अब अलि के अरे उठ्यौँ, खाइहाल्यौँ, अनि त्यसपछि निस्किहालेको थियौँ। सो आज चाहिँ हामी 12 बजे मात्र निस्किन्छौँ। सो बिफोर that probably मर्निङमा हामी कतै पनि जान सक्छौँ। पहिला अब ब्रेकफास्ट गरिसकेपछि अब के डिसिजन हुन्छ, किनभने वेदर वाइज अहिले पानी परेर भर्खर रोके जस्तो छ। अब लेट्स चाहिँ कस्तो हुन्छ हेरौँ है।
Okay, carry on.
त्यही हो, अब बाँकी अपडेट त म दिँदै गरिहाल्छु। अनि मैले सबै अलिअलि यसको बारेमा भनि नै रहेको छु। सो स्टे ट्युन, म डेफिनेटली अपडेटको साथ फेरि आइहाल्छु। सो अब चाहिँ हाम्रो दिनको सुरुवात चाहिँ बालीको स्ट्रिटबाट गर्दैछौँ। म त्यहाँ अब हामी यता गएर
अब हामी $500 निकाल्नु पर्ला है।
अनि म अलिकति भएको पैसाहरू चाहिँ नपुग्ला जस्तो भएर अब हामी यहाँ निकाल्नलाई कुरा गर्दैछौँ।
होइन,
अनि अब यहाँ मार्केटहरू के के छ यहाँ, अब स्ट्रिट हामीले रेस्टुरेन्टहरू त अलमोस्ट हिजो अस्ति गरेर धेरै कुराहरू खायौँ।
कतिको रेट चाहिँ
सो अब हामी यसरी नै अब अगाडि सबै देखाउँछौँ के के भइरहेको छ यहाँनिर। So you can see the street here. मजाले बाटो चाहिँ एकदमै सानो हुँदो रहेछ यतातिर, अनि त्यही भएर एकदम जाम हुने हो। As you can C पसलहरू चाहिँ हाम्रो नेपालमा जस्तै छ सबै। अनि त्यही हो। अब यहाँ पछाडि हाम्रो कता गयो, यता श्रुतिमा मनिषा यता छ, यता मनोज ब्रदर यता हुनुहुन्छ। त्यही हो, म यस्तो स्ट्रिटहरू पनि देखाउँछु कस्तो छ बाटो। अलिकति यहाँ पानी पऱ्यो भएर हिलो हिलो छ, अलिकति चिप्लेला भन्ने डर चाहिँ छ, तर
तर यसमा चाहिँ यो चप्पल चाहिँ ग्रिप हुँदो रहेछ नि।
है
तपाईँको कस्तो?
मेरो ठिक छ यो त छैन, यसमा छ नि त यस्तो।
अलि चिप्ले जस्तो ए अँ।
आफ्टर स्ट्रिट वाक चाहिँ हामी बाली एडभेन्चर मध्येको क्वाड बाइक गर्नको लागि डेस्टिनेसनतिर लाग्यौँ। So where we took some photos, videos, अनि त्यही मोबाइलबाट खिचेको मैले थोरै हालेको छु। So enjoy.
Say hi.
हामी चाहिँ अघि यता क्वाड बाइकको लागि आएको थियौँ अघि। सो अघि हामी किनभने त्यो एडभेन्चर गर्दाखेरि चाहिँ केही सामानहरू लान नपाउने भएर त्यो के अरे, किनभने हाम्रो खल्तीमा खाली हुनुपर्ने अनि पानीहरू पनि टन्नै त्यहाँ पर्ने भएको भएर भिज्ने भएर मैले अघि खासै खिच्न पाइनँ। त्यही भएर अहिले यो गरिसकेपछिको कहाँनिर हो भनेर के हो अपडेट दिउँ भनेर चाहिँ यहाँ अहिले खिच्दैछु। सो म यो देखाउँछु त, वे पनि देखाउँछु कस्तो छ भनेर। सो क्वाड बाइक गर्नलाई चाहिँ यस्तो खालको यो यहाँ चाहिँ हाम्रो बफे सिस्टम लन्च पनि रहेछ। हामीलाई लन्च पनि व्यवस्था गरिदिएको थियो। So it was good. अनि यहाँ हेर्न सक्नुहुन्छ यता हाम्रो मनोज ब्रदर बस्दै हुनुहुन्छ यता। आमामामा। सो यस्तै छ। अब म यहाँ देखाउँछु है त यहाँ कस्तो छ क्वाड बाइकहरूको। यता गयो। सो यो चाहिँ क्वाड बाइक हामीले गरे हो कि। It was really good adventure to do. बाली आएको छ भने चाहिँ यो कुरा चाहिँ नछुटाउनु होला। अनि यता चाहिँ हाम्रो अब जुत्ताको लागि चाहिँ यस्तो यस्तो जुत्ता दिँदो रहेछ, पानीले भिज्दा पनि केही नहुने। हेलमेटहरू यता छ। त्यही हो, बाइकहरू चाहिँ यतैतिर छ सबै। सो कस्तो भयो त एक्सपिरियन्स? कस्तो भयो एक्सपिरियन्स क्वाड बाइकको?
एक्सपिरियन्स दामी भयो। First time experience quad bike. बब्बा रमाइलो भयो।
मन्सा वाज असम। म त होल टाइम चियर गर्दै बसेको थिएँ, मन्सा गो गर्ल गो गर्ल भन्दै। It was so fun, एकदम रमाइलो भयो।
तपाईँलाई चाहिँ कस्तो भयो?
मनोज त घुइकाउन पायो है अझै।
यस्तो बवाल हो, यस्तो पतला कि एक घन्टा पुग्दै नपुग्ने यार।
आफ्टर क्वाड बाइक चाहिँ हामी बाली कल्चर एक्सप्लोरको लागि केकाक फायर सो हेर्नतिर लाग्यौँ। सो त्यो चाहिँ जेनरली 6 पिएममा स्टार्ट हुँदो रहेछ। So we are here for our Kecak fire show. अब चाहिँ स्टार्ट हुन लागेको छ। So, here. अब रावणको चाहिँ इन्ट्री भएको छ। अब रावण र सीताको कहानी। हनुमान र रावणको। गयो त ल। हनुमान त यता थियो त। ओ। We completed our Bali's day 3 with Kecak Fire Show.